मेरी छोरी तिमी ठुली भइसक्यौ। मेरी छोरी तिमी ठुली भइसक्यौ। अब आमालाई सघाऊ, चुल्हा जलाउने अभ्यास गर, पानी तताउने कोसिस गर, स्कुलको होमवर्क आफै सिद्ध्याउने गर, आफ्नो कपाल आफै सम्याऊ। मेरी छोरी तिमी ठुली भइसक्यौ। मैले तिमीलाई धेरै पटक यसै भनेको थिएँ। आज तिमीले चुल्हा जलायौ र तातो पानी बसाल्यौ। आज तिमीले चुल्हा जलायौ र तातो पानी बसाल्यौ। आज तिमीले धारा खोलेर स्कुलको पोसाक पखाल्यौ। आज तिमीले भुइँमा पोचा लगायौ र पर्दा सपक्क पार्यौ। आज तिमीले बाहुला भिजाउँदै पन्जाले उचालिएर सिङ्कमा भाँडा पखाल्यौ। आज तिमीले धेरै काम गर्यौ जुन गर्न म सल्लाह दिने गर्थेँ। निर्निमेष तिम्रा यी कर्म निहालिरहँदा मेरो मन खुसी हुनुपर्ने हो। निर्निमेष यी तिम्रा कामहरू निहालिरहँदा मेरो मन खुसी हुनुपर्ने हो। कुन्नी किन कटक्क खाएको छ। मेरो छाती गर्विलो हुनुपर्ने हो। कुन्नी किन चसक्क दुखेको छ। सायद तिम्रो बालापन मेरा हातहरूबाट फुत्किएकोमा हुनसक्छ। सायद तिम्रा बालसुलभ क्रीडाहरू अब सम्झनामा फेरिएकाले हुनसक्छ। सायद तिम्रा कलिला हत्केलाहरूमा कोरिन लागेका रेखाहरू, सायद तिम्रा कलिला हत्केलाहरूमा कोरिन लागेका रेखाहरू अनि ती रेखाका अनेकौं अर्थभित्र एउटा बाबुको छाया पिरोलिएकोमा हुनसक्छ। छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। मेरो मन खुसी हुनुपर्ने हो। कुन्नी किन कटक्क खाएको छ। मेरो छाती गर्विलो हुनुपर्ने हो। कुन्नी किन चसक्क दुखेको छ। खण्ड खण्ड छन् जीवनको यो सक्लो स्वरूपमा। एक खण्ड निखर धुलो सुमसुमाएर त्यसमाथि अक्षरका गावा गाड्दै गाउँमा कानायङ र सरसम्बाका कथा सुनेरै बित्यो। गाउँमा कानायङ र सरसम्बाको कथा सुनेरै बित्यो। विज्ञानले नचिनेका अचम्मका पात्रहरूसँगै कलिलो मस्तिष्कका तन्तुहरू छिप्पिएका हुन्। तिमीले मन पराएकी Snow White and the Seven Dwarfs, तिमीले पढेकी Alice in Wonderland, Jungle Book र स्लिपिङ ब्युटीका कथाहरू। हामीले त सुनकेश्री रानीको कथा सुन्यौँ, माथि लेकको भेडीगोठमा आउने सोक्पाको कथा सुन्यौँ र सोक्पाकै कथाबाट संवाद दोहोरो हुनुपर्छ भन्ने बुझ्यौँ। सुल्टो हत्केलामा खिर र उल्टो हत्केलामा गडेउला खुवाउँदै, सुल्टो हत्केलामा खिर र उल्टो हत्केलामा गडेउला खुवाउँदै दैविक ज्ञान भर्ने बनझाँक्रीको कथा सुन्यौँ र तिनै कथाबाटै प्रकट थुप्रै झाँक्रीहरूले बिरामी टोकेर बोक्सिनास उखालेका घटना हेऱ्यौँ। जब मैले तिमीलाई यी सत्य भोगाईहरू सुनाएँ, जब मैले तिमीलाई यी सत्य भोगाईहरू सुनाएँ, तिम्रो कलिलो मस्तिष्कले यी सब सत्यलाई केवल फिक्सन ठाने अनि मेरा भोगाईहरू सबै मेरै अघिल्तिर दन्ते कथामा फेरिए। मेरा फिक्सन भएका कथाहरू तिम्रा फिक्सन कथाहरू, मेरा फिक्सन भएका कथाहरू तिम्रा फिक्सन कथाहरू, फरक परिवेशका फरक रूपरङका हाम्रा कथाहरू, तिम्रो मस्तिष्कमा कोरिन लागेका नक्साहरू र मेरो मस्तिष्कमा उत्रिएका नक्साहरू, यी नक्साहरू फरक परेकोमा हुन सक्छ सायद। छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। मेरो मन खुसी हुनुपर्ने हो, कुन्नी किन कटक्क खाएको छ। मेरो छाती गर्विलो हुनुपर्ने हो, कुन्नी किन चसक्क दुखेको छ। उस बेलाका हाट बजारका अनिदा रातहरू, उस बेलाका हाट बजारका अनिदा रातहरू, चाँप गुराँस बेली चमेली वा सिल्लरीका फुलहरू जस्तै, हिउँचुलीको हिउँ र हिउँ खोलाको पानी जस्तै आत्मैबाट गुन्जने प्रणयका मूर्छनाहरू, जीवनका लयहरू, समयसँगै फेरिएका मूल्य मान्यता र परिभाषाहरू, यो माझीहरूको गाउँ र गाउँमाथि उभिएका आकाश घोच्ने घरहरू, हाम्रो बारी छेउको मलबासभन्दा कैयौँ गुणा अग्ला घरहरू र घरको फेदमा बालिएका फुङसोइका सिन्के धोपहरू, समुद्रमाथिका पुलहरू, पहाड मुनिका सुरुङहरू, यहाँका पार्क, बस र रेलका डब्बाहरू, आलिङ्गन चुम्बन र अनेकौले प्रेमका उच्छ्वासहरू, भूमण्डलीकरणको छालले पातलिएको आफ्नै संस्कृतिको पन्यालो छाया आजसम्म ओढेकाले हुनसक्छ। भूमण्डलीकरणको छालले पातलिएको आफ्नै संस्कृतिको पन्यालो छाया आजसम्म ओढेकाले हुनसक्छ। तिमीले स्वाभाविक मान्ने यी धेरै कुराहरू मेरा लागि स्वाभाविक भएका छैनन्। एक्ला एक्लै मानिस र मानिसै मानिसहरूको भिड अनि भिडै भिडको सहर। यो सहर रूपी क्यानभासमा चित्रकारका गजल्टीका स्ट्रोकहरू जस्तै आफ्नै अस्तित्वको रङ पोखिएर नयाँ एब्स्ट्र्याक्ट आर्ट बन्न लागेको छ मेरो उपस्थिति र अल्मलिरहेको छ मेरो आइकोनोग्राफी। त्यसैले तिमीले स्वाभाविक मान्ने धेरै कुरा मेरा लागि स्वाभाविक भएका छैनन्। त्यसैले छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। मेरो मन खुसी हुनुपर्ने हो, कुन्नी किन कटक्क खाएको छ। मेरो छाती गर्विलो हुनुपर्ने हो, कुन्नी किन चसक्क दुखेको छ। मनमा लागेको छ तिमीलाई नाइटिङ्गेलको कथा सुनाऊ। मनमा लागेको छ तिमीलाई नाइटिङ्गेलको कथा सुनाऊ। हिउँसँग जुझ्दै हिमालभन्दा माथि माथि पुगेकी पासाङ लामाको कथा सुनाऊ। निर्मम बोट र बारुदको धुवामुनि अङ्कुराइरहेकी अनसान सुकीको कथा सुनाऊ। या त अनाथहरूको मुस्कानमा फुलिरहने मदर टेरेसाको कथा सुनाऊ। यस्तै थुप्रै थुप्रैका कथाहरू सुनाऊ तिमीलाई र यिनीहरूको हरियो रङमा सर्लक्क चित्रहरू उतारौँ तिमीमा। आफ्नै लागि त जीवजन्तु कीटपतङ्ग सबै बाँचेकै छन् यो माटोमा। आफ्नै लागि त जीवजन्तु कीटपतङ्ग सबै बाँचेकै छन् यो माटोमा। त्यसैले मेरो चित्रमा यी जीवजन्तु कीटपतङ्गहरू रहने छैनन्। त्यसैले मेरो चित्रमा यी जीवजन्तु कीटपतङ्गहरू रहने छैनन्। मेरो रङहरूमा आफू मात्रै बाँच्नुको कुनै अर्थ रहने छैन। गोठबाट पखेटा लागेका चराहरू र बगेका खोलाहरूको उखान पनि समेटिने छैनन् मेरो चित्रमा। सायद आज यी वर्जित रङहरू चित्रमा मिसिने भएले हुन सक्छ। सायद आज यी वर्जित रङहरू चित्रमा मिसिने भएले हुन सक्छ। छोरी, आज मलाई एक तमासको पीडाबोध भइरहेको छ। मेरो मन खुसी हुनुपर्ने हो, कुन्नी किन कटक्क खाएको छ। मेरो छाती गर्विलो हुनुपर्ने हो, कुन्नी किन चसक्क दुखेको छ। Thank you.